दाजुभाइले
अनि म चुप्प गर्छु अनि सुत्छु।
सबैलाई असार 15 को शुभकामना। यो बाटो यो चाहिँ यहाँ हिलो गर्दैछ है। हामी चाहिँ आँप खोज्नु हिँडेको क्या है, हामीलाई आँप आएको छ अरे होइन।
आँप आज चाहिँ हामी असार 15 लागिसक्यो, तर आँप अझै पनि पाएको छैनौँ हामीले। असार 15मा दही चिउरासँग यसो टक्क मिलाएर खाउँला भनेको आँप बल्ल लिन गइरहेछौँ। अब चाहिँ
अब त्यो आँप ल्याएर दही चिउरा बनाएर खाएर देखाउने है।
खाएर देखाउने हो बेलुका होइन। हामी चाहिँ आँप पठाउने मान्छेलाई भेरी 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 धेरै धेरै धन्यवाद।
आँप पठाउने मान्छेलाई धन्यवाद। सस्पेन्स पठाएको होइन,
अनि एकदम धेरै मिठो माया, धेरै धेरै सम्झना। आँप पठाउने मान्छेलाई छिटो आउनु होला भेट्नलाई।
छिटो आउनु होला। माथि काँकडभित्रबाट आएको गाडी है यो चाहिँ। तपाईँ सप्तरी हुँदै आउनुभएको?
यो पनि होइन,
हाम्रो चाहिँ आँप चाहिँ यहाँ पनि है एक कार्टुन, यहाँ अर्को कार्टुन है। बाफ्रे बाफ, ल हेर्नुहोस् असार 15 परेर कहाँ झोलाको काम छैन।
आँप बोक्ने झोलाको काम छैन अब। बाउले पठाएको आँप लिन गएको, आँपले चाहिँ छोरालाई थिचो मिचो।
भर्खर लिएर आएको सप्तरीबाट पठाएको ल हेर। अनि के ल्याउनु नपाइकन बाटोमा झिकेर आँप चोरेर खाएको हो।
चोरेको होइन, आफ्नो बाउको, आफ्नो बाउको हो, खाने हो।
राखेर बिचमा बसेर आफू चाहिँ त्यसरी खाएको छ। यो मङ्की के मङ्की हो। खस्यो है, भुइँमा खस्यो। हे भगवान्, तपाईँहरूले टिकटकमा हे गरेर हाँसेर भिडियो बनाएको लुङ्गी लगाएर फुत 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 नाचेको देख्दा राम्रो देख्छ नि। वास्तवमा यो मान्छे यस्तो छ नि, यस्तो छ क्या, त्यसरी खाने खान पनि जान्दैन। यहाँ हेर्नु नि दिदी, यहाँ भुन्टेलाई हेर्नु, यहाँ हेर्नु न। आँप खाएको क्या यसले। अझै खान सुरु गरेर ल। पाकेको चाहिँ यहाँ छुट्याएको है। ल आँप पठाउने मान्छेलाई धेरै धेरै धन्यवाद, ल्याइदिनु भने मामालाई पनि धेरै धेरै भन्छु धन्यवाद, खानेलाई पनि।
खानेलाई पनि धन्यवाद। अनि पखाला लाग्न सक्छ, कहिले अपच हुन सक्छ खाएर, गाह्रो छ त, खानेलाई सजिलो छ।
यसरी रेडी गरे है आँप, दही, चिउरा,
रोक्नु। अनि हामी चाहिँ फाइनल्ली लगभग समथिङ एक महिनाको है, एक महिनाको भेट भएको छौँ। अनि यो चाहिँ कस्तो काली हो र, जे छ त्यो नेचुरल देखिने त हो नि।
आज काली देखेँ क्या मैले। लाइटमा गर्नु न, गोरो देखिन्छ नि त।
के को गोरी सोरी होइन बाबु, नेचुरल जे छ त्यो देखिन्छ हो नि है।
Black beauty.
अनि एक महिनापछि हाम्रो भेट भएको छ, त्यहाँ नेपालगञ्जबाट भेट्न आएको रे। अनि पोखरा घुम्न आएको, घुम्न आउँदा चाहिँ यसो भेटौँ भनेको, नत्र भेट्ने गरेर त के आउँथ्यो यो।
त्यस्तो होइन।
यसो पोखरा घुम्न आएको बेलामा चाहिँ भेटौँ भनेर भेट भएको हो। अनि फाइनल्ली आज असार 15 पनि हो, दही चिउरा खाने दिन पनि हो। त्यही भएर हामी अब के के खानु होइन, आफ्नो मान्छेहरूसँग त्यही दही चिउरा खाएरै बसेको। बिहान बिहान खाली पेटमा यसो
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ असार 15 है, हिलो खोज्न हिँडेको है। मौसम हेर्नु नि, बाटो चाहिँ यस्तो छ। यो चाहिँ राइडिङ गरिरहेको छ
सानो है,
चाहिँ आज यस्तो मजाको छ। रोपा हेर्न आएको।
कहाँ हिँडेको? बाँझो खेत खन्न हिँडेको हामी, बाँझो खेत खन्न हिँडेको। अनि यहाँ चाहिँ बाटो अलिक अप्ठ्यारो भएको भएर
ल हेर्नु है, यहाँ गाउँमा दिदीहरूले चाहिँ एक दिन भयो नि धान रोप्न आइदेऊ न, एक दुई दिन यहाँ भ्याउँदै भ्याएन भन्दा यहाँ नखरा पारी पारी है, यहाँ जुगाले टोक्छ, खुट्टा हिलोले खान्छ, भ्याउन्न भनी भनी नखरा पार्छु नि।
भन्दा नमान्ने मान्छे।
यहाँ अहिले यो रोपाइ हेर्नलाई यसरी आउनु पर्यो यहाँ यो यसो हिलो बाटोमा आफ्नो करले हो क्या यो चाहिँ। फेरि गाउँमा आऊ भन्दाखेरि त कहाँ जान्छ र यसरी है। अब यो चाहिँ रहर हो नि त होइन, यो आफ्नो रहरले हिँडेको होइन। अब ओ जालो सानो, यो चाहिँ जसले गर्छ रहर उसले बोक्छ पहर भनेको यस्तोलाई हो। ओहो चप्पल आएर है। ओए मेरो खुट्टा यहीँ गडिगयो,
चप्पल लाएर त गाडी त रहेछ झन्।
चप्पल गडियो तपाईँको नि। यो चाहिँ फेवातालको मूल है गाइज हो, यो चाहिँ फेवातालको मूल हो। यताबाट हामी आएको, यो चाहिँ यता चाहिँ मेला भइरहेछ, रोपाइँ कार्यक्रम। अहिले हामी चाहिँ पुलमा बिउ लगाएको कानमा लगाइदिन्छ नि।
हजुरलाई लगाइदिउँ
हिलोले छेप्नुपर्छ है त्यो बिउ लगाएपछि फेरि सोल्टिनीलाई त्यो बिउ लगाइदिएपछि फेरि मेरो सोल्टिनीलाई भनेको ल।
कानमा कपालमा।
हिलो लगाउने अरे, हिलो निधारमा हिलो लगाउने अरे। खै मल्स्यो त हेर्नु त, त्यसलाई पनि लगाइदिनु, त्यसलाई कोसे मल्स्यो, त्यसलाई नि हान्नु।
हे मै भनेसी भुतुक्कै मर्नेले बे गर्यो कि रहरै गर्नेले।
के गरेको सानो?
यहाँ धान रोपाइँमा अर्काको जोही अर्काको कोही अनि के भन्छ अर्काका त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड आउँछन् र क्या, भेटायो भने दिने भने
त्यही दिन हेर्न र भेट्छ कि भेट्दैन होला है।
यो डर रहेछ अरे।
त्यहाँ एकजनाको
सिकाउनु है, त्यो को हो भने सिकाउनु मलाई भेटाएपछि दिने हो।
होइन, मैले अघि एउटा जोडी देखेको थिएँ, अर्को पोहोर अर्को छोरी भन्नै बिर्सेछु।
प्रायः त्यस्तै आउँछन् र त्यो देख्नुपर्छ, दिन्छु। चप्पल कति नम्बरको हो, कति नम्बरको चप्पल हो? ए एनी बहिनी कति नम्बरको चप्पल किनिदिएको तिमीले, नम्बरै भेटाएन।
उचाला उचाला ल हेर्नुहोस् है, गरेर दौडाउनु सानो।
छैन त्यहाँ
ल गोरु पनि जोतियो।
आले आइजा, फर्की फर्की भन्ने काफले पाट भन,
फर्की भन्नु सानो।
काफले पाट।
हो त खुट्टा राखेर दौडाउनु, दौडाउनु क्या
आउनु दौडाउनु आँखा अघि नै दौडाएको थियो, पाखाको मेलामा आइपुग्नु भयो। अब रोप्न नि पर्छ फेरि तपाईँले।
हो, रोप्ने हो के?
मलाई त तानेर लग्यो त,
ल, असार 15 को शुभकामना है सबैजनालाई। हामी चाहिँ
मलाई त तानेर लग्यो त।
ल, असार 15 को शुभकामना है सबैजनालाई। हामी चाहिँ यसरी हिलो खेत पामेमा चाहिँ खेत रोप्दैछ है। हामी चाहिँ दुईटा ल्याउँछु मेरो।
हजुर, ए के गर्ने?
हाल न सानो हाल।
यसरी
यसरी हो दाइ हिल गोरु जोत्ने।
बुझ्यौ? गाह्रो नमान है, यसरी।
के भने खेलियो
दाजुभाइले हिलो खेलेको हो नि दाइ।
कुस्ती है, एकदम कुस्ती
कुस्ती।
ल, असार 15 को के होला है पुरस्कार?
पुरस्कार चाहिँ तपाईँले दिनुपर्छ।
चिउरा र दही त्यो भइ नि हुन्छ है।
हुन्छ। मेरो खुट्टा दुखेर हो क्या।
ल हजुर, असार धान रोप्न त
सानो असार जस्तो लाग्यो होला।
गाह्रो,
पाइएन, तर बाँझो खेत चाहिँ जोतियो।
अब रोप्नुपर्छ बाबु। सुन्यौ
यसो गर्ने
यता हेर्नु त, यी आज 15 खेलेर, यी 15 खेलेको खुट्टै काट्यो।
ए बसेर रोप्छन्। देख्यौ आफूलाई कस्तो देख्यो? आमा बल्ल आफूलाई देखेर यहाँ हाँस्दैछ। उता आमा पनि हाँस्नुभयो मुरी मुरी। के हो हालत खराब।
त्यो त भाइले त खुब इन्जोय गरेको छैन।
भाइले इन्जोय गरेछ दाइ।
खै अलिकति उ त्यो दिनु न मलाई।
हिलो सानो सानो
आफूले आफूलाई बल्ल देखेँ अरे मैले, हिलो खेले देखेको थिएन, बल्ल आफूलाई देखेँ।
तपाईँलाई
मेरो
सानो हेलमेट समात्दैन
गैरी खेतमा धान रोप्दा टिकुली मेरो हरायो।
दाइ, लाउनु आउनु। ए यहाँ राखिदिन्छु है म। कति राम्रो गीत रहेछ है आमाको।
आमा गाउनु त फेरि
फेरि गाउनु त आमा।
सही सही। त्यो धान रोपाइ कार्यक्रम भइरहेछ। अनि के छ त्यता मेरो आवश्यक पर्यो भने सम्पर्क गर्दा हुन्छ है। मामु
आफै नाचेर बसिरहेको रहेछ। हेर्नु त बजे तपाईँको नाति आफै नाच्ने।
गाउनु गाउनु। आमाको गीत चाहिँ राम्रो छ, सँगसँगै मेरो नाचो पनि राम्रो छ है। हजुर एकदम अच्छा, लेकिन क्या बात।
तपाईँ यहीँ खेतालो बस्नु, म जान्छु।
भयो।
बाई। हामी चाहिँ फाइनल्ली अब धान रोपेर भइसक्यो है। अनि हामी अब चाहिँ जाने हो। खेत जोतेर नि भइयो, धान रोपेर नि भइयो। अब हामी घरतिर लाग्छौँ। हिलो खेलेर नि भइयो, कुस्ती पनि खेलियो, हिलो पनि खेलियो, बाँझो खेत नि जोतियो। आफ्नै बिउ छरेर गएको छु म यहाँ। म त तपाईँ खेत जोतेँ नि, अनि मेरो आफ्नै बिउ छरेर आएको छु। मेरो आफ्नै बिउ छरेर आएको छु। यसो मलजल हालिदिनु होला, फलाइदिनु होला।
ल ल ल।
अनि
ह्याप्पी असार 15।
ए
अहिले चाहिँ आजको दिन यो असार महिना चाहिँ माना छरेर पाथी मुरी उम्रिने हो नि दिदी। माना छरेर के अरे मुरी उम्रिने महिना हो, त्यही भएर चाहिँ हामी चाहिँ धान रोप्न आएको।
माना छरेर पाठी उमार्ने रे हाम्रो मामुले।
यो पामे के भन्छ सारजी? माना छोरी मुरी उम्राउने दिनमा आज चाहिँ असार 15मा विशेष असार 15मा चाहिँ यसरी रमाइलो गर्न पाइयो। सबैलाई असार 15को शुभकामना।
ह्याप्पी असार 15।
जाने यहाँ घर है। के भयो अरे?
लाज हुन्छ यो त, कसरी जानु बजार?
ल म पखाएँ, म चस्मा दिन्छु।
अब त जसले देख्ने लाज साज सब गयो, अब त लाज हुन्न, जसले सुकै देख्छ।
यत्रो खेत रोपेको है आज है सानो।
अब त म गएर पोखराको न्यु रोडमा घुम्छु, केही लाज छैन।
यस्तै लुगासँग घुम्छ।
म यस्तै घुम्छु, केही लाज साज केही छैन। अब
ल हिँड्नु, त्यो खोलामा हात खुट्टा धुने अब।
दुनियाँ होइन, म यस्तै जाने हो।
यति जाने हो?
अब त लाज साज केही मान्दिनँ, चस्मा लाए त म लाजै मान्दिनँ के।
ल आऊ छिटो। ए तेरिका, हेर्नु यहाँ असर गरेर आएको है मेरो सानोले। दही चिउरा खाएर हेर्छ नि।
सुन्नु न, म यत्रो खेत जोत्दिएँ, यत्रो दाउ लगाइदिएँ, यत्रो धान रोपेर आएँ है, थकाइ लाग्यो पनि छैन, पक्क खेतालो साउ, थकाइ लाग्यो नि छैन, केही नास्ता खान्छौ भन्नु नि छैन, बोक बोके मलाई काम लगाउने हुन्छ नि त, अलिकति नास्ता खाऊ, पानी खाऊ।
ऊ साउले सुने, ऊ साउले सुन्यो ऊ।
हो ए तपाईँहरूलाई होइन, म आफै हिलो मुखमा हिलोले गर्दा यो पनि यस्तो गरेर खानु परेछ।
कसरी खानु पर्यो अरे सानो? कसरी खानु पऱ्यो अरे दाइ? ड्याममै उहाँ त्यो उस छेपारो के अरे के भन्छ त्यो, के भन्छ त्यो पा कि के भन्ने हुन्छ नि एउटा, त्यो जस्तै पछारिदियो नि।
भ्यागुटो भ्यागुटो
पा पछाडि झै पछारिदियो दाइ। कानमा पुरै हिलो पसेछ। खाऊ खाऊ ल खाऊ।
मैले भ्याइदियो।
सानो मान्छेको गति यस्तो छ। ओ भाइ
ओए
घर कता हो?
भर्ती गाउँ खेतालो आइज, खेतालो आइज भने, अनि असार 15 हो आइज त नि, रोप्लास अलिअलि दाउ लगाइदेलास आइज भने आए आए, त्यत्रो काम गरिदिए है। लास्टमा त भोक लाग्छ कि छैन, तँलाई पानी प्यास लाग्छ कि छैन, केही खान्छस् कि नै भाइ भन्नु छैन। काम गर्यो गर्यो, अब जा भाइ जाऊ जाऊ। रिस उठेर यहीँ बाटोमा बसिरहेको छु म। जबसम्म मेरो रिस मर्दैन म यहाँबाट उठ्नेवाला छैन।
ल बस है त। भुन्टेको चाहिँ यस्तो हालत भएको छ कि अहिले मजाले पछारियो, हिलो खेलियो, आफूभन्दा ठुलो मान्छेलाई उचालियो, पछारियो होइन। अनि अहिले चाहिँ यसरी बसेछ है। यसलाई चाहिँ घर लगेर चाहिँ छिटो छिटो फेरि यसलाई दही चिउरा खुवाउनु पर्छ क्या, अनि इनर्जी आउँछ होइन। हाम्रो घोडा त्यहाँ छ। अनि मेरो सानो मान्छे चाहिँ यति सेतो खुट्टा होइन, हिलो डलेर जति हिलो लाग्यो नि
यहाँ अहिले घर गएर हेर्नुपर्छ घोडा कत्रो काटेछ भन्ने कुरो मलाई मात्रै थाहा।
घुँडा काटेर चाहिँ हिलो खेल्ने बेलामा। भन्दै आजको भ्लग चाहिँ यति नै है। असार 15को चाहिँ यो चाहिँ पामे खहरे है।
धान रोपाइ चाहिँ रमाइलो भयो है। अनि त्यसपछि यसपालिको असार 15 चाहिँ पोखरामा भव्य सभ्यका साथ मनाइयो है।
सबैजनाले
अनि त्यसपछि खै त म आफूले आफूलाई हेर्छु, यता गर्नु न।
हिलो पछि पछि नहेर।
आज चाहे हिलो चाहे गुरुसँग आए नि। हात मिलाउँ न, अर्को हात, अर्को हात।
हात मिलाउन।
चुम्बा गर न।
दाइ लागेन।
साथी भएर अस्ति त साथीको माया लाग्छ, साथी I love you भने होइन।
त्यही अब म बुढी हो,
साथी भएपछि त जस्तो नि गर्नु पर्यो त,
म बुढी हो के
साथी भएपछि त जस्तो नि गर्छन् क्या।
गर्छु।
हात धोएर आएपछि हात गर्छु। ऊ हेर्न साथीको त्यो मान्छेले समातेर हिलो
हेर्नु नि,
पछारेको दुइटैले पछार पछार गऱ्यो नि अर्का। काजु अब सुत्दै सुत्दैन यो साथीसँग?
त्यसलाई पनि म जस्तै बनाएँ मैले।
सुत्दैन।
सुत्दैन यहाँ। अब यो साथीसँग सुत्दैन।
अब यसलाई।
अब हेर्नु यसलाई रे साथीलाई हेर्नु रे।
आगो के गर्ने, फुक्ने हो?
ल ल
आऊ हात मिलाउ न, हात मिलाउ न। हात त सफा छ क्या मेरो, अर्को उल्टो हात भयो। अब चुम्मा गर,
नाइ
अब चुम्मा गर,
के बाजु।
चुम्मा गर छिटो।
हिलो देखेर घिन लाग्यो रे। खै म त चुप्प गर्छु के रे, म त चुप्प गर्छु के रे, तिमी गर्दैन। आऊ छोड्दैन छोड्दैन। के हो के हो के साथी, के हो के साथी, के हो के साथी सानो चप्पल छ नचोरे नानी।
आउन त यता साथीसँग खेल्ने।
तिमी लैराऊ अनि म चुप्प गर्छु अनि सुत्छु।
म नुहाएर आएपछि चुप्पा गर्छौ? म नुहाएर आएपछि मसँग बस्छौ? म सफा भएर आएपछि मसँग बस्छौ? अहिले हात मिलाउन त, अनि गर अब। त्यो त गर्न मिल्छ होइन,
हात गरिदेऊ नि त एकचोटि।
हात गरौँ न त। Thank you guys है, हामी चाहिँ यसो रमाइलो समाइलो गरियो। यसपालिको असार 15 पनि भव्य भव्य सभ्यका साथ मनाइयो है पोखरामा।
पोखरा खरेमा पामीमा होइन।
अनि त्यसपछि रमाइलो पनि भयो। अनि मामुको युट्युब च्यानल चाहिँ मन परेमा, भिडियोहरू मन परेमा त्यसमा म पनि जोडिएको छु है। अनि तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर अनि मामुको युट्युब च्यानल आइडी चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला।
लाइक कमेन्ट सेयर गरिदिनु होला।
हामी चाहिँ यस्तै यस्तै रमाइलो रमाइलो गरिरहेछौँ।
हेलो बाई बाई सबैजनालाई, ह्याप्पी असार 15।